धेरै पनि धेरै हो त।
ल भन चामलिङ भाइ, के छ आज?
यस्तो छ दाइ, यो के भन्ने, अब यो एउटा ग्यादरिङ पनि हो अनि प्लस यहाँको हलिउन पनि हो नि होइन दाइ, हिजो थियो।
हिजो हलमिन थियो।
अनि त्यहीमा अब हलिम जस्तो पनि एउटा ग्यादरिङ जस्तो पनि, अनि अब प्लस के अरे हाम्रो बुवा आमा चाहिँ अब जाँदै हुनुहुन्छ, त्यही भएर पनि यो यसो बुबुले यसो भेटघाटको लागि ग्यादरिङ जस्तो यसो जाने बेलामा केही गरौँ खाउँ भन्ने उसले मनसायले गर्नुभएको, त्यही भएर यहाँ फेरि हामी गर्दैछौँ, यहाँ बार्बिक्यू गर्दैछौँ। भित्रतिर अब बुबुले हटपटहरू के के रेडी गर्नुभएको छ, वेदर पनि त्यस्तै छ। अनि तर अलिकति हाम्रो बुवाको चाहिँ अब टाउको अलिकति बेसी दुखिरहेछ, त्यही भएर अब हामी एकछिन पर्खिरहेको छौँ यसको अनि एकछिनपछि हामी फेरि भेला भएर यहाँ सबै एभ्रिथिङ रेडी भएको छ अनि खानेछौँ। सो त्यसको लागि चाहिँ हाम्रो आरमा त बुबु भेनासीलाई एकदम thank you so much, everything manage गर्नुभयो। अनि त्यही हो, अब त्यस्तो ऊ चाहिँ होइन, अब अघि पनि भनिहालेँ, अब यहाँको चाहिँ अब हलिउन कतिले विशेष मान्छ, तर हामीहरूलाई त्यस्तो नहोला, तर यहाँको हलिउन एकदम विशेष हो, त्यसको पनि हो। अनि त्यही अघि भने के अरे अब हाम्रो बुवामा जाँदै हुनुहुन्छ त्यो भएर पनि हो। अनि खोइ के बोल्नु हौ त्यहाँदेखि त thank you everything बुबुलाई। उता नानालाई बोल्नु लाउनु लाग्नु यहाँ लु नाना बेली पाएको म त बेली त नखाउँ होला हौ।
त्यहाँ ल है साथी हो, आज चाहिँ विशेष गरी अब यहाँनिर हाम्रो छडा बङ्गा हाम्रो मनोज भाइको ससुरो बाउ र सासु आमा चाहिँ अब नेपाल फर्किँदै हुनुहुन्छ आफ्टर लङ अब 6 महिना पछाडि होइन।
नाना
हाम्रो पदम बहिनीको बुवा मम्मी अब बङ्गा चाहिँ अलिक बिरामी बिरामी पनि हुनुहुन्छ अब, र पनि अब आउनुहुन्छ र ल्याउन सक्छौँ भन्ने आशा लागेको छ। आज पनि यस्तै भइरहेछ, त्यसको लागि यसो भेटघाट हेर्दै गर्नु होला भिडियोहरू होइन। मनोज भाइले अब अघि thank you भन्यो, त्यस्तो केही छैन, उहाँले आफै आएर चिसोमा खटेर पोलिरहेको छ। एउटा छोटो भिडियो आउँछ साथीहरू, हेर्दै गर्नु होला। आजको चाहिँ यस्तो छ है यो फुडको प्रोग्राम, एकदमै यस्तो छ। पटको प्रोग्राम यहाँनिर हटपटको सुप, एउटा चिकन सुप, अर्कोपट्टिको उमामी, राइट साइडको उमामी, यता चिकन बेस सुप, यहाँनिर ग्रिल गर्ने कुराहरू यहाँ छ। यसरी लाएर केटाहरूले खाँदैछ है अहिले चाहिँ।
What?
I'm gonna get water.
Okay.
भाइ ठिक छ भाइ? गुड, ठिक छ अपन?
सबै ठिकै छ। Very good, very good.
नवीन भाइ राम्रो छ?
हजुर? राम्रो हो।
हो राम्रो हो,
Very good हो।
खाँदैछ। यहाँनिर बार्बिक्यू ग्रिलिङ हुँदैछ। You can enjoy, you can.
Want to eat the red shirt.
परमेशले हिँड म फुत्किन्छु भन्यो अरे अन्त।
होइन र भाइ?
बङ्गाली हटपट बनाउँछ अरे।
This is the best restaurant, right? You like it or no?
Yes.
You eat noodles? Noodles खायो? बटकामा लगाएर नुडल्स खानु छैन?
Huh? तिमीले गाडीमा के झारे? भुइँमा छ त। You don't want to try it? Oh, get your sauce.
अब हाम्रो छोरी छोराछोरी खाँदैछ है।
Thank you.
ल you can try. I don't know how does it taste.
Okay, I'm gonna try. First, I'm gonna try the tofu.
They look weird. Exactly. Then why are you handing it to me? Like one at a time, bro. No physical
It's so hot. What's it?
Ball.
The flavor.
Like it छोरी? यो टपिङहरू हाल्यो
What is this?
सबै, त्यो उयो चम्चीले लगाएछ एकछिन।
And then you apply this last.
What?
This.
Yeah, you can also try, you can finish one and you can try both later. But don't spill, okay? Be careful.
And I put MSG in my broth. You try it? Get one of those. So good.
Is this like
How is it, Bhupesh?
Good.
Good? Tell me authentic, okay?
Huh?
Make your cook. What is that big ass chopstick?
Space, so from the top.
You just put it in real quick. You might have to.
Put it.
Okay, wait, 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 wait,
And boom.
wait. So, are you sure?
No, meat, what meat is this?
कस्तो छ?
चाइनिज हटपट दामी रेसिपी आरआर बान्ता हो, एकदम मिठो छ। अनि यो चाहिँ तपाईँलाई मेरो रिक्वेस्ट, कतै यतै कतै छिटै आरआर बान्ताको रेसिपी यो हटपट खानु पाइयोस्।
ल, thank you. यस्तो छ।
एजियन स्टाइलको दामी छ।
सुन, कस्तो भएछ त हौ सुन?
हजुर। लौ नानी, असाध्यै असाध्यै मिठो राम्रो।
अब सुन, अब माम खानुपर्छ। यो त यसो केटाकेटीले खाने खालको मात्रै हो।
अनि अब पनि अझै फेरि माम खानु।
अब माम खानु, अनि माम त खानुपर्छ नि सुन। यो त यसो एकछिन बसेर
लौ अब खाएको खाएको कति खानु होला।
ल। यहाँ चाहिँ त्यही एउटा उमामी डासी छ, जापानिज उमामी डासी, एउटा चाहिँ चिकन बेस सुप। अनि यहाँ
खोइ नानी।
कस्तो छ नाना? मिठो छ? नानाको मुस्कानै मिठो के। ल पदम बाबु कस्तो भएछ त?
वाउ दाइ, नम्बर 1।
हो के बाबु?
एकदमै मिठो लाग्यो दाइ, मलाई नयाँ टेस्ट हो नि त, त्यो पनि हो, एकदमै मिठो लाग्यो दाइ।
ल धन्यवाद।
एकदम म चाहिँ फेभरेट, मेरो फेभरेट भयो दाइ।
ल धन्यवाद, thank you. लाई चाहिँ
जिब्रो पिल्छ एकछिन खाँदैछु, मिठो छ।
पर अगाडि यहाँ अगाडि छ होला, अलि अझै अगाडि छ होला।
मान्छेहरू चाहिँ हिँड्दै।
बसेको हाले
भोलि कच्चाकै हानेको रहेछ
कुन चाहिँ ए त
यहाँ गाडी कच्चा।
गरेर अब यहाँदेखि टिकट झिकेर जाने हो छुना। यहाँ भरे फर्किँदा तिर्नु पऱ्यो। ल बाई,
अहिले सामान थोरै यो लगाएको।
यहाँ सिट्याक एयरपोर्ट पार्किङ छौँ।
पुग्यो।
हाम्रो यहाँ बुवाआमा आज जाँदै हुनुहुन्छ नेपाल, आजको फ्लाइट, अनि त्यही भएर उहाँहरूलाई हामी छोड्न लागेको छौँ। अनि यसो अब अलिअलि भोक लागेको जस्तो भयो, अनि यसो यहाँ अन्डा भनौँ अन्त
ल खाजा ल सुन,
हजुर।
ब्रेडहरू यसरी
ल राम्रोसँग जानु होला
हस्
हस्, हुन्छ हुन्छ,
बङ्गा।
नानी, अब हजुरहरूले पुऱ्याइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई धन्यवाद छ।
फेस फेस हामी पनि अब बाटो लाग्छौँ।
ओके,
चाहिँ आउनुपर्छ बुवा।
यहाँसम्म ल्याइदिनु।
छोना बङ्गालाई सिट्याक एयरपोर्टमा पुऱ्याउन आइएको छ। ल यो चाहिँ वासिङटन सियाटलमा रहेको SeaTac international, Seattle Tacoma international airport हो। त्यहाँ चाहिँ हाम्रो छोना बङ्गाहरूलाई अब नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई हामी ड्रप गर्न आएको छौँ। उहाँहरूको चाहिँ अब फ्लाइट चाहिँ तपाईँको यहाँदेखि 4:40 को छ, अहिले 2 बजेको अवस्था। अब कतार एयरवेजबाट उहाँहरू दोहा कतारसम्म जानुहुन्छ, 14.5 घन्टाको फ्लाइट लिएर अनि त्यहाँदेखि नेपाल पुग्नुहुन्छ है त साथी हो। यहाँ जाँदै हुनुहुन्छ हाम्रो बङ्गाहरू। ल यहाँ चेक इनमा बसिरहेको छ साथी हो, एकदमै इकोनोमिक क्लास एभ्रिथिङ। कतार चाहिँ एकदमै प्याक रहेछ कतार। अब यहाँ हामी यहाँ चेक इन गराएर छोना बङ्गाहरूलाई व्हिल चेयरमा छोडेर हामी चाहिँ घर फर्किन्छौँ साथी, हेर्दै गर्नुहोस्।
आमा चाहिँ कतार जाने, यहाँ कतार।
ल अब यहाँनिर छोना बङ्गालाई चेक इन गरियो, ब्यागेजको वेट पनि एकदम ठिकठाक भयो। अब यहाँ व्हिल चेयरमा चढाएर चाहिँ हामी फर्किन्छौँ होला है त। रेडी भाइ? अब Ready to fly?
हजुर ready. यो चाहिँ तपाईँहरूको नेपालमा यो बोर्डिङ कार्ड हो,
गाह्रै।
ल
उनीहरूको यो यहाँको छ।
ल है छोटा बङ्गा, राम्रोसँग जानुहोस् है।
हवस् नानी, लु
बङ्गा राम्रोसँग जानु होला।
हजुर, ल हस् हस्, हुन्छ, हामी जान्छौँ। तपाईँहरूले अब यहाँसम्म सहयोग गर्नुभयो।
सम्म अब माइला माइलीहरूलाई सबैलाई त्यहाँ भन्न न भ्याइएन, भेट हुन पाइएन, बङ्गाहरू गयौँ भनेर भनिदिनु है नानीहरूले।
अब साथी
यसो के गर्नु, भेटघाट भयो, बस्यौँ, हाँसी मजा भयो, राम्रो भयो।
हुन्छ बङ्गा, हुन्छ हुन्छ छोटा बङ्गा, हुन्छ।
हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ।
हुन्छ बङ्गा। ल अब छोटा बङ्गालाई चाहिँ सेक्युरिटी चेकिङबाट पनि पठाइयो व्हिल चेयरमा। अब चाहिँ हामी घरतिर लाग्छौँ। ल चामलिङ के छ?
ए दाइ, अब त्यता हाम्रो बुवा आमालाई पठाइयो, अब उहाँहरू चाहिँ अब सेक्युरिटी चेकिङ हुँदैछ। अनि हामी चाहिँ अब हिँड्दैछौँ बिस्तारै। अब ओरेगनबाट आयो यहाँ वासिङटनसम्म।
के छ?
अनि प्लस मलाई साथ दिनुभयो तपाईँले, साथ दिनुको लागि thank you for हो।
Don't worry भाइ।
अरू त यति नै होला के भन्नु
ल अब हामी यहाँदेखि चाहिँ नम्बर 5 मा जान्छौँ हामी। त्यहाँ हाम्रो गाडी छ, हामी चढिसक्यो। हाम्रो चाहिँ गाडी तपाईँको 5th फ्लोरमा छ। त्यहाँदेखि गाडी टिपेर चाहिँ घरतिर। अब कफी खाने हो साथी हो, कफी खाएर हामी लाग्छौँ है साथी हो। ल है साथी हो, जाममा परेको अवस्था, 40 मिनट स्लोवर देखाइरहेछ। Let's see अब कतिखेर पुगिन्छ, जामै जाम छ। बाहिरमा चाहिँ हिँडिँदैछ है भाइ।
गइँदैछ। अलिक पानी गइ पनि भइरहेको छ, त्यतापट्टि पुलिसको गाडी पनि देखिँदैछ।
15 दिवस पुगिन्छ।
बुबु
खोइ के भएछ भनेर फ्लिक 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 गरेर के गरेर आएछ। ट्राफिक जामले मारेको छ है साथी हो, ट्राफिक जामले माथि पनि एक्सिडेन्ट भएको होला के होला,
तपाईँ त्यहाँ गएर फर्किनु है।
सबै मर्छ यहाँ ट्राफिक त कतै हो कतै के भन्ने। बसमा जाँदैछ ट्राफिक, ल के भन्नु ट्राफिक। ए जिन्दगीमा यस्तो छ, जिन्दगानीमा पानी परेर बर्बाद छ। रेस एरियाको खोजाइमा छौँ हामी, अब 5-6 मिनटमा रेस एरिया पस्छौँ हामी। हेर्नुहोस् पानी कोत्रो कोत्रो परेको, के भन्नु। ल अहिले चाहिँ हामी रेस एरियामा आइपुग्यो। यहाँ रेस एरियामा अब एकछिन हामी पिसाब सिसाब फेर्छौँ अनि एकछिन रेस्ट गरेर हामी घरतिर लाग्छौँ है। पर्दैन भाइ। ल भाइ रेस एरिया आइपुग्यो
आइपुगेर फाइनली।
है।